वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमः। हे अगस्त्य मुनि, तहाँ उपरान्त ती ब्राह्मणहरूले भातले चन्द्रावती ब्राह्मणी भएका ठाउँमा गए। चन्द्रावती ब्राह्मणीले ब्राह्मणहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोध्याइन्। ब्राह्मणहरूले हे पापिनी, त अति पापिनी रहेछ, तेरो निमित्त हामीले हे शर्म पर्यो कसरी भने तँलाई दिन भनी हेर्दा राजाको सम्पूर्ण भण्डार सुकिगयो। यति भात रानीलाई भनी यी पकाइराखेको रहेछ, ल्याइदिएको छला भनी सुम्पिदिए। चन्द्रावती ब्राह्मणीले भात पाउने बित्तिकै भोकले चाँडै खान तयार भनी ती ब्राह्मणहरूले हे पापिनी, यस्तो अवस्थामा परिकन पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्थादेखि हामीलाई करुणा भयो, तँलाई उपदेश दिन्छौँ। सुनिरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेकी भए पनि नाश होला भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावती ब्राह्मणी बडा कष्टले चार हात गोडाले टेकी मुख धुन भनी साली नदी गइन्। साली नदी पनि सुक्दै गइन्। चन्द्रावती ब्राह्मणी नाना तरले रोई कराई माथि आई मुखै नधोई खान भनी भात हातमा लिँदा खरानी भयो। खरानी खाउँभन्दा ठुलो बतास आई उडायो। तब रुख ढल्दा झैँ गरी भूमिमा परी अत्यन्त दुःख पाए। 5 वर्षसम्म साली नदीको किनारमा पडिरहन्। तहाँ उपरान्त पौख शुक्ल पूर्णिमाको दिन भयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदी स्नान गर्न आए। स्नान गरिसके सूर्यलाई अर्घ दिई बालुवाको लिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन अप्सराहरूको नगिचमा गई। तपाईँहरू देवताका देवता हौ कि मनुष्य हौ कि म पापिनी, कहीँ चल्न सक्दिनँ, केही दिन खाइ कोही केही दिँदैनन्, खान पाउँदिनँ, अन्नदान दिनुहोस्, के पापले यतिमै कसो गरी उद्धार होला भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी हो, हामी इन्द्रका अप्सरा हौँ। आज पक्ष शुक्ल पूर्णिमाको दिन हो। श्री स्वस्थानी परमेश्वरीका व्रत आरम्भ गर्नका निमित्त यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यहाँ व्रत गरे सम्पूर्ण पाप नाश भए उद्धार होलिस् भनी अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमा भन्छन्, मेरो अरू थोक पाप केही भए गरेको थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएकोले अहङ्कारले थुतु गरी थुकी घोडाले कुल्ची मिल्काए थिएँ, उही पाप लाग्यो, यहाँ आइपुगे। त्यो नदी तथा म्यानदेखि खसी पडिरहेथे। कपिल ब्राह्मण पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश गएथे। उपदेश गएथे। अप्सराहरूले पनि उसै भनी स्वस्थानी देवी ठुली रहेछन्, मनुष्यहरू अहङ्कारले नाचिँदा रहेछन्, मैले पनि अहङ्कार गरेर यो अवस्था भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्छु भनी अप्सरा छेउ बिन्ती गर्ने। अप्सरा श्री स्वस्थानी परमेश्वरीको व्रत म पनि गर्दछु, वृत्तिको विधि कसो हो, के गर्नुपर्छ, सबै आज्ञा गर्नुहोस् भनी चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, आज पौख शुक्ल पूर्णिमाको दिन आजदेखि घुँडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त र एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। श्री सके श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, सुनाउन नसके मनले सम्झिनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 के सूत्र, 7800 कुड्का सुपारी, 7800 पान, 7800 जात जातका फुल नाना प्रकारका तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, सिन्दुर श्रीखण्ड चन्दन रक्तचन्दन फुलमाला पहिराउनु, धुपदीप नैवेद्य फल कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु, स्तोत्र जप ध्यान गर्नु, अर्घ दिनु, हे ईश्वरी भनी वरदान माग्नु, उहाँपछि प्रसाद झिक्नु, उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 यज्ञ, 8 सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए छोरालाई दिनु, छोरा पनि नभए जुन कामले व्रत गरेको हो मेरो फलानुकामना सिद्ध होस् भनी गङ्गामा बहाउनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण गर्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला, दुःख दारिद्र्य नाश होला, इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमाने अब हामी जान्छौँ भने अप्सराहरू स्वर्ग गए। तापरान्त चन्द्रावती ब्राह्मणीले अप्सराहरूको उपदेशले शाली नदीमा स्नान गरी एक भक्त र एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाइन्। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहने। यस्ता रीतिले व्रत गर्दा चन्द्रावती ब्राह्मणीको पाप छुट्दै गयो, कुष्ठरोग निको हुँदै गयो, दिव्य देह हुँदै गयो। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन आए। सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू स्वस्थानी परमेश्वरीको व्रत गर्न फेरि शाली नदीमा आए। चन्द्रावती ब्राह्मणीले देखिन अप्सरा छेउ गई, हे अप्सरा, तपाईँहरूका आज्ञाले पौको शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत गर्नलाई सामग्री केही पनि छैन, कसो गरौँ भने यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीदेखि बालुवा ल्याई समुद्र सामग्री तुल्याई हामीहरूका संसर्गमा व्रत गर भन्दा चन्द्रावती ब्राह्मणीले लौ भनी शाली नदीदेखि बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भए। त्योदेखि चन्द्रावती ब्राह्मणीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी परमेश्वरी भनी अप्सरा छेउ गई बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त कहिन्। यति चन्द्रावती ब्राह्मणीले भनेको वचन सुनि चन्द्रावतीको दिव्य देह भएकोदेखि आश्चर्य मानी अप्सराले, सुन्दरी, हामी तँलाई पनि अघि पापिनी भन्थ्यौँ, अब तेरो नाउँ पुण्यवती राख्यौँ। आज अरूहरूका संसारमा विधिपूर्वक व्रत गराए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेको हातमा अर्घपात्रले तुति गर्नलाई, हे ईश्वरी, अघि मैले अज्ञानले अहङ्कार गरी तपाईँलाई नाना तरहले निन्दा गरेको थिएँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाईँ कस्तो भने सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्य साक्षी भइरहनु भएकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, सृष्टिकर्ता ब्रह्मा पनि तपाईँ, स्थितिकर्ता विष्णु पनि तपाईँ, संहारकर्ता रुद्र पनि तपाईँ, एक मूर्तिले तीन मूर्ति रहेकी यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, आप तेज वायु आकाश पृथ्वी यति पाँच थोक पनि तपाईँ, तीर्थव्रत पनि तपाईँ, गुणादि तत्त्व पनि तपाईँ, योगेश्वरका योग पनि तपाईँ, निरञ्जन निराकार पनि तपाईँ, अति थुल पनि तपाईँ, तपाईँका देवता पनि देवता तपाईँ, अनाथका पनि नाथ तपाईँ, मृत्युका पनि मृत्यु तपाईँ, शक्ति पनि तपाईँ, विश्वम्भर मूर्ति पनि तपाईँ, ब्रह्माण्ड संसार भार बोकेको रहने पनि तपाईँ, 14 भुवन पेटमा योग निद्रा शयन गरिरहने पनि तपाईँ भनी टुक्रा दुष्टको संहार गरी साधु सज्जनको रक्षा गर्ने स्थित त्रैलोक्य नाथ तपाईँलाई कोटी कोटी नमस्कार छ। यसरी तपाईँको स्तुति गर्न हजुर जिब्र भएका शेष नाग भए, ब्रह्मा चतुर भए, यसरी नसकेको म जतिले कसरी सकौँला? म पापिनी पूजादेखि सन्तोष भई दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी अर्घ दिन सम्पूर्ण पूजा भइसके। अप्सराहरूले प्रसाद झिकी, हे पुण्यवती, अब हामी जान्छौँ, हामी स्वर्ग गए भनी स्वर्ग गए। चन्द्रावती ब्राह्मणीले अप्सरा गएपछि शाली नदीको तीरमा त्रिण्ड छपर तुल्याई श्री स्वस्थानी परमेश्वरीकन मनले सम्झी रातिमा जागरण भइरहन्। उज्यालो भए शाली नदीको स्नान गरी अष्टोत्तर 108 8 8 8 बेली पुग्छ, 8 अग्निको सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत हातमा लिई, ईश्वरी, मेरा यहीँ कोही छैनन्, के दिउँला, मेरा स्वामी नौरासित चाँडो भेटाओस् भनी शाली नदीमा बहाई 100 रोटी आफूले फलाहार गरे। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई अघिभन्दा पनि दिव्य देह भयो। त्योदेखि मनमा आनन्दित भई धन्य श्री स्वस्थानी परमेश्वरी भनी बार बार प्रणाम गर्न लागिन्। सुन्यो हे मुनि, जसले यो 28औँ अध्याय पाठ गर्ला सुन्ला त्यसको सुन्दर देह भई परमेश्वरीमा भक्ति लाग्नेछ। इति श्रीस्कन्द पुराण केदार खण्डे माघ महात्म्य कुमार गाथे संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती स्वस्थानी व्रतकृतं नाम अष्टाविंशो अध्यायः। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमान्दिनी करकिरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत परिजन्य पृथ्वी सस्यालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणादना सदना सदना सन्तु जीवन्तु सदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्।